ह्युमन क्यापिटलहरू उत्पादन गर्ने उद्देश्यले रिलायन्स कलेजले एउटा देशको लागि शिक्षाको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान, एउटा स्किल ह्युमन क्यापिटल, एउटा गुड हार्टेड, राम्रो बिहेभ भएको जनशक्तिहरू उत्पादन गर्ने सफ्ट स्किल ट्रेनिङ प्रोग्रामहरू, उहाँहरूको प्रेजेन्टेसन स्किलहरू, उहाँहरूको लिडरसिप स्किलहरू, उहाँहरूको चाहिँ कम्युनिकेसन स्किलहरू यो वर्षभरिमा उहाँलाई नन क्रेडिट कोर्स, को करिकुलम एक्टिभिटिजको माध्यम, टिचिङ पेडागोजी, प्रेजेन्टेसन स्किलका कुराहरू, ग्रुप डिस्कसनका कुराहरू, इन्ट्राक्सन मेथडका कुराहरू, राइटिङ टेस्टका कुराहरू, स्किल डेभलपमेन्टको लागि सिलेबस मात्रै पर्याप्त हुँदैन। बेसिक कम्प्युटर कोर्सहरू दिन्छौँ। त्यसै गरी रिपोर्ट राइटिङ, प्रपोजल राइटिङका कुराहरू, ट्याली एकाउन्टिङ प्याकेजका कुराहरू, टिडिएस, भ्याटका ट्रेनिङहरू, फोटोग्राफी ट्रेनिङहरू उहाँहरूलाई दिन्छौँ। कम्प्युटर नेटवर्किङसम्म आउट अफ सिलेबस तर जीवनलाई अत्यन्तै चाहिने स्किल ओरिएन्टेड ट्रेनिङहरू हामी दिन्छौँ। रिलायन्समा ब्याचलर पढिसकेपछि, मास्टर पढिसकेपछि उहाँहरू रिग्रेट चाहिँ फिल गर्नुहुन्न। 100%सम्म स्कलरसिप, 4-5 वर्षको रिजल्टहरू कस्तो छ त्योहरू पनि यहाँहरूले बुझ्नु, टिचिङ कतिको एक्सपिरियन्स फ्याकल्टिजहरू हुनुहुन्छ त्योहरू पनि बुझ्नु।
नमस्कार सम्पूर्णमा। आजको यो हिसाब प्लसको कुराकानीमा हामीसँग हुनुहुन्छ बलराम राई। उहाँ चाहिँ रिलायन्स कलेजको ब्याचलर र मास्टर डिग्रीको प्रोग्रामको कोअर्डिनेटर हुनुहुन्छ। सरलाई हामी यो कुराकानीमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, अब रिलायन्स कलेजको परिचय दिनु पर्यो भने कसरी चाहिँ हजुरले परिचय दिनुहुन्छ?
सर्टमा भन्दा रिलायन्स कलेज त्रिभुवन युनिभर्सिटीसँग एफिलिएटेड 2062 सालबाट सुरुवात गरेको र देशको व्यवस्थापन क्षेत्रमा, सामाजिक क्षेत्रमा, IT सेक्टरमा स्किल्ड ह्युमन क्यापिटलहरू उत्पादन गर्ने उद्देश्यले रिलायन्स कलेज चाहिँ आज रन भएको करिब 15 वर्ष भयो ब्याचलर प्रोग्राम।
यो 15 वर्षको अवधिमा रिलायन्स कलेजले नेपालको शैक्षिक क्षेत्रमा कस्तो खालको योगदान दिएको मूल्याङ्कन गर्नुहुन्छ?
हाम्रो विगत 14 वर्षको एक्सपिरियन्समा यो ब्याचलर डिग्री प्रोग्रामबाट उत्पादित हाम्रो विद्यार्थीहरूको आजको बजारमा उहाँहरूको उपस्थिति विभिन्न व्यवस्थापन क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, व्यापारमा, सेल्फ इन्टरप्रेनरसिपमा, त्यसै गरेर सामाजिक सङ्घ संस्थाहरूमा र एडभान्स तपाईँको चाहिँ लेभलमा उहाँहरूको अध्ययन गरिराख्नु भएको भाइ बहिनीहरूको एउटा जमात हेर्दा लाग्छ कि हामीले रिलायन्स कलेजले एउटा देशको लागि शिक्षाको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान, एउटा स्किल ह्युमन क्यापिटल, एउटा गुड हार्टेड, राम्रो बिहेभ भएको जनशक्तिहरू उत्पादन गर्नमा हामीले चाहिँ मद्दत गरेका छौँ भन्ने मलाई लाग्छ सर।
अन्य कलेजहरूको तुलनामा रिलायन्स चाहिँ के मानेमा फरक छ?
वास्तवमा यो प्रोग्राम त्रिभुवन युनिभर्सिटीको प्रोग्राम नेपालीभरि छरिरहेको छ, पहाडमा पनि छ, तराईमा पनि छ, काठमाडौँ जस्तो ठाउँहरूमा पनि छ। तर फरक काठमाडौँमा पनि हामी रिलायन्स चाहिँ के मान्नेमा आफूलाई गर्व गर्छौँ भने यहाँ विद्यार्थीलाई ब्याचलर पढाउनु भनेको चाहिँ एउटा सिर्फ एउटा सर्टिफिकेट गेन गर्ने हिसाबले मात्रै उहाँहरूलाई हामीले 4 वर्ष स्कुलिङ नगरेर भोलि गएर उहाँहरूको एउटा ड्रिम प्रोफेसनमा, उहाँहरूको आफ्नो टार्गेटेड एरियामा जानको लागि चाहिने स्किल, नलेजहरू, कन्फिडेन्टहरू, जति पनि क्षमताहरू अभिवृद्धि गर्ने हो त्यो एउटा सिलेबसले कसरी दिन्छ त्यो विद्यार्थीहरूलाई बुझाउने प्रयास। त्यसै गरी व्यावहारिक शिक्षा भोलि गएर उहाँहरूले एउटा डिग्री हासिल गर्दैमा आफू चाहिँ बजारमा दक्ष जनशक्तिको रूपमा उत्पादित भइँदैन। त्यसको लागि चाहिँ विभिन्न अन्य तपाईँको चाहिँ सफ्ट स्किल ट्रेनिङ प्रोग्रामहरू, उहाँहरूको प्रेजेन्टेसन स्किलहरू, उहाँहरूको लिडरसिप स्किलहरू, उहाँहरूको चाहिँ कम्युनिकेसन स्किलहरू लगायत अन्य काम गर्नको लागि चाहिने स्किल नलेजहरू, यस्तोहरू चाहिँ हामीले भाइ बहिनीहरूलाई सर्टिफिकेटको अलावा हामीले दिने गरेका छौँ। यो वर्षभरिमा उहाँलाई नन क्रेडिट कोर्स, को करिकुलम एक्टिभिटिजको माध्यमबाट।
अब अहिले ब्याचलरको एडमिसन खुलेको बेला छ होइन, अब रिलायन्स कलेजले कस्तो खालको प्रोग्रामहरू चाहिँ विद्यार्थीलाई दिइरहेको छ?
विशेष गरी ब्याचलरको सन्दर्भमा भन्नुपर्दा हामीले तिनवटा कुरा, एउटा एकाडेमिक संस्था भएको कारणले एकाडेमिक प्रोग्राममा हामी academic program first year, second year, third year फोर्थ इयरमा यो यो गर्ने भनेर already schedule calendar, academic calendar हाम्रो रेडी हुन्छ। त्यो अनुसार उहाँहरूलाई हामीले क्लास सेड्युलको कुरा, क्लासभित्र उहाँहरूलाई टिचिङ पेडागोजी, प्रेजेन्टेसन स्किलका कुराहरू, ग्रुप डिस्कसनका कुराहरू, इन्ट्राक्सन मेथडका कुराहरू, राइटिङ टेस्टका कुराहरूदेखि लिएर स्टुडेन्टको एकाडेमिक इभ्यालुएसन गर्नुको लागि टर्म इक्जाम, तिनवटा टर्म इक्जाम, चान्स इक्जामका कुराहरू र रेमिडियल क्लाससम्मका प्रक्रियाहरू अपनाएर भाइ बहिनीहरूलाई हामी बोर्ड इक्जामको लागि हामी तयार गर्छौँ उहाँहरूलाई। त्यतिले मात्रै नभएर दोस्रो भनेको चाहिँ उहाँहरूको को करिकुलम एक्टिभिटिजहरू, उहाँहरूको स्किल डेभलपमेन्टको लागि सिलेबस मात्रै पर्याप्त हुँदैन। त्यो हिसाबले उहाँहरूलाई भोलि गएर एउटा चाहिँ मासमा गएर बोल्न सक्ने क्षमता, पब्लिक स्पिकिङका कुराहरू, कुनै ठाउँमा गएर काम गरेर खान सक्नुको लागि कम्प्युटर नलेज चाहिन्छ। त्यसै गरी त्यस हिसाबले हामीले first year, second year, third year, fourth इयरमा चाहिँ बेसिक कम्प्युटर कोर्सहरू दिन्छौँ। त्यसै गरी रिपोर्ट राइटिङ, प्रपोजल राइटिङका कुराहरू हामी चाहिँ दिन्छौँ। त्यसै गरी ट्याली एकाउन्टिङ प्याकेजका कुराहरू, टिडिएस, भ्याटका ट्रेनिङहरू दिन्छौँ उहाँहरूलाई। त्यसै गरेर एसपिएसएस स्ट्यान्डर्ड एडभान्स कम्प्युटर कोर्सहरू हामी वर्षभरिमा यो सबै फर्स्ट, सेकेन्ड एन्ड थर्ड इयरमा, त्यसै गरी फोर्थ इयरमै हामीले चाहिँ वर्षको 20 घन्टा हामी ट्रेनिङ दिन्छौँ। त्यस्तै ह्युमेनिटिज भाइ बहिनीहरूलाई पनि हामी चाहिँ तपाईँको फोटोग्राफी ट्रेनिङहरू उहाँहरूलाई दिन्छौँ। बिसिएको भाइ बहिनीहरूलाई हामी चाहिँ कम्प्युटर नेटवर्किङ सम्बन्धी, कम्प्युटर सम्बन्धी जति पनि तपाईँको चाहिँ एन्ड्रोइड सम्बन्धी नयाँ नयाँ अहिले एप्सहरू आएको छ त्यो सम्बन्धी हामी उहाँहरूलाई नन क्रेडिट कोर्स अन्तर्गत राखेका छौँ। साथै हामीले चाहिँ सफ्ट स्किल ट्रेनिङ प्रोग्राम पनि भाइ बहिनीहरूलाई म्यान्डेटरी विगत 7 वर्षबाट गरेका छौँ। यो वर्षभरिमा एकाडेमिक वाइज 3टा लिनुपर्छ, फर्स्ट इयरमा 3टा, सेकेन्ड इयरमा 3टा, थर्ड इयरमा 3टा, फोर्थ इयरमा 3टा। यो दिन चाहिँ हाम्रो सबै एकाडेमिक प्रोग्रामहरू हुँदैन, सिर्फ त्यो स्किल ओरिएन्टेड ट्रेनिङ प्रोग्रामहरू हुन्छ। भाइ बहिनीहरूलाई खाजा नास्ताको व्यवस्था त्यो दिन यहीँ कलेजमा हुन्छ। 4-5 घन्टाको ट्रेनिङ हुन्छ, बाहिरबाट ट्रेनरहरू आउनुहुन्छ। त्यसमा भाइ बहिनीहरू चाहिँ त्यो दिन चाहिँ एउटा आउट अफ सिलेबस तर जीवनलाई अत्यन्तै चाहिने स्किल ओरिएन्टेड ट्रेनिङहरू हामी दिन्छौँ।
जस रिलायन्स कलेजमा पढ्ने विद्यार्थीले चाहिँ आफ्नो व्यक्तित्व विकास गर्ने एकदमै पुरै अवसर प्राप्त गर्छ यहाँ।
अब मेरो आफ्नो बुझाइमा मलाई लाग्छ एउटा बुद्धिमानी मैले एन्सर यहाँको दिने हो भने हामी उत्कृष्ट छौँ भन्न मिल्दैन, हामीले पनि गर्न धेरै बाँकीहरू छ। तर पनि नेपालमा एभाइलेबल जति पनि ब्याचलर प्रोग्राम कलेजेसहरू छ त्यसमध्येमा राम्रा राम्रा प्रोग्रामहरू यसरी यो टियुका प्रोग्रामहरू चलाएको राम्रा कलेजहरू मध्येमा हामीले राम्रो प्रयास गरेको छौँ, पर्फेक्टली प्रयास गरेका छौँ भन्ने चाहिँ मलाई लाग्छ। र यहाँबाट पास आउट भाइ बहिनीहरू भोलि गएर कम्तीमा रिलायन्समा ब्याचलर पढिसकेपछि, मास्टर पढिसकेपछि उहाँहरू रिग्रेट चाहिँ फिल गर्नुहुनेछ, त्यसमा चाहिँ म आत्मविश्वासी छु।
अनि स्कलरसिपको के छ व्यवस्था यहाँ कलेजमा?
स्कलरसिपमा हाम्रो भाइ बहिनीहरूलाई चाहिँ 100%सम्म स्कलरसिप छ। ए प्लस आउनेलाई त्यही लेभलको स्कलरसिप छ, चाहिँ बी प्लस, त्यही अनुसार क्याट सबैजनालाई स्कलरसिप छ। रिलायन्सकै भाइ बहिनीहरूलाई पनि हामीले 50% एडमिसनमा स्कलरसिप दिएका छौँ। जस भाइ बहिनीहरूको एसईको प्लस टूको मेरिट बेसिसको आधारमा हामीले 100%सम्म स्कलरसिप दिएका छौँ।
तर अब हामी कुराकानीको अन्त्यमा छौँ। अब ब्याचलरमा पढ्नको लागि विद्यार्थीहरू कलेज खोज्दै अहिले भौतारिराखेको जस्तो अवस्था छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
सर्वप्रथम प्लस टू ग्रेजुएट्स भाइ बहिनीहरूलाई मेरो तर्फबाट बधाई। र तपाईँहरूले कलेज चुज गर्दाखेरि भौतारिराख्नु भएको छ, कलेज चुज गर्दाखेरि तपाईँले प्रोफेसनल मान्छेहरूबाट कुराहरू सुन्न जरुरी छ। डिसिजन यहाँले आफै गर्ने हो। यो कलेज चुज गर्नु भनेको यो एउटा चाहिँ कस्तो भने जीवनको अत्यन्तै महत्त्वपूर्ण एउटा चाहिँ निर्णय क्षण हो। तपाईँ एउटा चाहिँ 10तिर जाने बाटोको एउटा बिचको चोकमा हुनुहुन्छ, अत्यन्तै सही बाटोमा हिँड्नुहोस्। र कलेज चुज गर्दा मेरो आफ्नो सुझाव यहाँहरूलाई कलेजको एकाडेमिक प्रोग्रामहरू कस्तो छ त्यो हेर्नुहोस्, एउटा इसिए प्रोग्रामहरू कस्तो छ त्योहरू पनि राम्रोसँग बुझ्नुहोस्, सिसिए प्रोग्रामहरू कस्तो छ त्योहरू पनि राम्रोसँग बुझ्नुहोस्। त्यसपछि फी स्ट्रक्चरको कुराहरू पनि हामीले आफूले अफोर्डेबल छ छैन त्यो पनि बुझ्न जरुरी छ। विगत 4-5 वर्षको रिजल्टहरू कस्तो छ त्योहरू पनि यहाँहरूले बुझ्नुहोस्। टिचिङ पेडागोजी कस्तो छ त्योहरू बुझ्नुहोस्। त्यसै गरेर टिचिङ कतिको एक्सपिरियन्स फ्याकल्टिजहरू हुनुहुन्छ त्योहरू पनि बुझ्नुहोस्। म्यानेजमेन्ट टिम कतिको डेडिकेटेड छ त्यो कुराहरू पनि बुझ्नुहोस्। आफ्नो डिस्ट्यान्स आफ्नो बसेको ठाउँबाट कतिको नजिक टाढो त्योहरू पनि बुझ्नुहोस् भन्ने म चाहन्छु।
फी स्ट्रक्चर रिलायन्सको चाहिँ कस्तो छ? विद्यार्थीले अफोर्ड गर्न सक्ने खालको छ कि त्यसले अलिक प्रेसर फिल गर्ने खालको छ, कस्तो छ?
हाम्रो रिलायन्सको ब्याचलर इभन मास्टर विद्यार्थीहरूको लागि यो प्रोग्रामको लागि फी चाहिँ हाम्रो महँगो पनि छैन, त्यस्तो महँगो राखेका छैनौँ हामीले। हाम्रो खास कलेजको फीको नेचर हेर्दाखेरि चाहिँ मिडल क्लास, लोवर मिडल
धान्न सक्छ उनीहरूले?
क्लासको भाइ बहिनीहरूको लागि अत्यन्तै फिट धान्ने टाइपको फी स्ट्रक्चर, त्यसमा पनि स्कलरसिपको व्यवस्थाहरू छ।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you sir.